यहाँहरूले देखिसक्नु भएको छ, हाम्रो कार्यक्रमको नाम नै एकदमै प्रिय छ, सोलफुल युएसए यात्रा। र हामी दुईजनाको लागि पनि यो एकदमै सोलफुल किन छ भने हामी चाहिँ ठ्याक्कै हाम्रो नेपालीहरूको महान पर्वहरूको अवसर पारेर जाँदैछौँ। विशेष गरी तिजदेखि चाहिँ यो तिहारसम्मको समय चाहिँ हामी अमेरिकामा हुनेछौँ आफ्नो साङ्गीतिक यात्राको लागि। र अब नेपाली कलाकारहरूलाई चाहिँ नेपाल मात्रै चाहिँ आफ्नो एउटा कलाकर्मको क्षेत्र रहेन, किनभने अब देशबाट यति धेरै ठुलो सङ्ख्या चाहिँ देश बाहिर बसोबास गरिराख्नु भएको छ भनेपछि चाहिँ अब हामीले चाहिँ देश बाहिर रहनुहुने हाम्रो श्रोता दर्शकलाई पनि भेट्नुपर्छ, उहाँहरूसँग पनि एउटा रमाइलो गर्नुपर्छ भन्ने त पक्कै पनि अब त्यो बढी नै सकेको छ नेपाली कलाकारहरूको। विशेष गरी झन् यो दसैँ तिहारको बेलामा सबैजनालाई आफ्नो देश फर्किन मिल्दैन, सबैजनाको लागि चाहिँ त्यो सम्भव हुँदैन। र त्यो सानो न्यास्रो चाहिँ हामी हाम्रो टुर मार्फत चाहिँ मेटाउने प्रयास गरिराखेका छौँ र हामी त्यसैको तयारीमा चाहिँ एकदमै जुटिराखेको छौँ। त्योभन्दा अगाडि हाम्रो ओमनमा एउटा सो छ र त्यस पछाडिको हाम्रो सम्पूर्ण समय चाहिँ युएसए यात्राको लागि नै दिनेछौँ। कार्यक्रमको बारेमा त हाम्रो दाइले पनि धेरै कुराहरू भनिसक्नुभयो। अगस्तदेखि अक्टोबर विभिन्न 20 भन्दा धेरैवटा सिटीमा चाहिँ हाम्रो सो रहेको छ र हाम्रो हाइलाइट चाहिँ जुन हाम्रो फेस्टिभल छ डिटी फेस्टिभल, हाइलाइट सो चाहिँ त्यही रहेको छ, जहाँ चाहिँ हामीले सुन्न पाएका छौँ 10,000 भन्दा बढी चाहिँ सहभागी हुँदै हुनुहुन्छ अरे, जुन आफैमा एकदमै खुसीको कुरा पनि हो। देश बाहिर पनि त्यति ठुलो सङ्ख्यामा चाहिँ नेपाली कला, सङ्गीत, संस्कृतिसँग चाहिँ जोडिन आउँदै हुनुहुन्छ। र यो बिचमा चाहिँ हाम्रो थ्री इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो सुरेश सापकोटा दाई र अञ्जना बुढाथोकी दिजूसँग हाम्रो जसरी कुराकानी भइरहेको छ, उहाँहरू चाहिँ एकदमै नेपाली कला संस्कृतिलाई चाहिँ युएसएमा चाहिँ उहाँहरूले जुन हिसाबले प्रमोट गरिराख्नु भएको रहेछ, आफ्नो एउटा व्यावसायिक उहाँहरूको अर्को पाटो छ, त्यसलाई निभाउँदा निभाउँदै पनि नेपाली सङ्गीतलाई, नेपाली कलाकारहरूलाई लामो समयदेखि चाहिँ जोडिराख्नु भएको रहेछ र उहाँहरूको आगामी योजनाहरू पनि निकै राम्रो लाग्यो मलाई। नेपाल र अमेरिकामा रहेको चाहिँ यो एउटा हामी के भन्ने अलिकति डिस्टेन्सको हिसाबले जुन टाढा रहेको छौँ त्यसलाई चाहिँ सङ्गीतको माध्यमले चाहिँ जोड्दै हुनुहुँदो रहेछ र यसमा योपालि चाहिँ हाम्रो भूमिका रहेको छ गएर उहाँहरूसँग रमाइलो गर्ने। त्यसैको लागि चाहिँ अब आजबाट यो चाहिँ अफिसियली सुरु भएको छ यो पत्रकार सम्मेलन मार्फत। एकदमै एक्साइटेड छु। अब बाँकी कुरा अस्मिताबाट पनि आउने नै छ।
एकदम धेरै एक्साइटेड छौँ हामी। महेशले भने जस्तै हाम्रो आफ्टर म्यारिज पनि यो फर्स्ट इन्टरनेसनल टुर हुनेछ। योभन्दा अगाडि हाम्रो जुलाई 25मा ओमानमा पनि छ, त्यसपछिको लगत्तै सोलफुल युएसए म्युजिकल यात्रा रहेको छ। हुन त यो पहिला आजभन्दा 2 वर्ष अगाडि गइसकेर आएको हो, तर दुईजना सँगै जाँदाखेरिको त्यो एउटा छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ। सो म पहिला जाँदाखेरि पनि जहिले पनि महेशको गोजी पनि भइरहेको थियो, उहाँको गीतहरू पनि बजिरहेको थियो, उहाँलाई पनि लिएर आउन पाए हुन्थ्यो भन्ने खालको त्यो एकदमै क्वेरिजहरू, एकदम अप्रिसिएसन्सहरू आइराखेको हुन्थ्यो। र फाइनली हामी अहिले सँगै जाँदैछौँ। So we are so excited त्यहाँ गएर आफ्नो म्युजिकल पर्फर्मेन्सहरू दिनको लागि। हाम्रो इन्डिभिजुअल पर्फर्मेन्स त रहने नै छ र सँगसँगै हामी दुईजनाले पनि सँगै पर्फर्मेन्स गर्दैछौँ। सो थ्री इन्टरटेनमेन्टद्वारा आयोजित यस सोलफुल युएसए म्युजिकल यात्राको लागि we are super excited. अनि त्यही हो, हाम्रो 20+ प्रोग्राम्स छ। सो सबैजनालाई यहीँबाट आउनुहोला, रमाइलो गर्नुपर्छ भन्न चाहन्छु। Thank you.
हाम्रो थ्री इन्टरटेनमेन्ट चाहिँ अफिसियली स्टार्ट भएको चाहिँ 2015मा हो, तर हामीले यो सो बिजनेस इभेन्टहरू गर्न थालेको ओभर 2 डिकेड्स भइसक्यो। 1998देखि हामीले युएसमा विभिन्न कलाकारहरू, नेपालको ब्यान्ड्सहरू, सोलो कलाकारहरूलाई अनि हाम्रो ओपन फेस्टिभलहरू, दसैँ तिहार फेस्टिभल, होली फेस्टिभलदेखि लिएर विभिन्न फेस्टिभलहरू गर्न थालेको हामीले ओभर 2 डिकेड्स भइसक्यो। तर अहिले अफिसियल्ली 2015देखि चाहिँ हामी थ्री इन्टरटेनमेन्ट भनेर हाम्रो भर्जिनियामा, युएसएको भर्जिनियामा बेस्ट हाम्रो यो एउटा इन्टरटेनमेन्ट इभेन्ट कम्पनी हो। हाम्रो एभ्री इयर चाहिँ 2022देखि दसैँ तिहार फेस्टिभल पनि भइराखेको छ। यसपालि पनि अक्टोबर 4मा हाम्रो main highlight of this tour चाहिँ हाम्रो डिटी फेस्ट भनेर हामीले यसको नामाकरण गरेको छौँ, दसैँ तिहार फेस्टिभल।
हाम्रो सोलफुल टुर अफ हाम्रो अस्मिता बहिनी र हाम्रो महेश भाइको चाहिँ हाम्रो अक्टोबर 9मा पेन्सिल्भेनियामा देखि सुरु हुँदैछ। हाम्रो ओभर 20 सिटिजमा चाहिँ यसको सोजहरू हुनेछ। अक्टोबर 12मा चाहिँ हाम्रो एन्ड हुनेछ सोको।